अब यसै विषयबाट आज मैले तपाईहरूलाई मानव जीवन सार्थक बनाउन कसरी सकिन्छ भन्ने आधारमा बुद्धको परिनिर्वाण पश्चात आर्य नागार्जुन नाम गरेको बौद्ध विद्वान उहाँले थुप्रै प्रकारको उपदेशहरू दिनुभयो, थुप्रै प्रकारको उपदेश, जसमध्ये गृहस्थीहरूलाई विशेष प्रकारको उपदेश दिनुभएको छ। सुहृद लेख भन्ने एउटा ग्रन्थ उहाँले लेख्नुभयो नालन्दामा, जुन भारतवर्षमा भयङ्कर चर्चित। उहाँको एकजना मित थियो, सप्तवाहन गौतमी पुत्र नाम गरेको राजा। आर्य नागार्जुन गुरुको मित, यति ठुलो नाम चलेको गुरुको मित चाहिँ फेरि बेलुका सधैँ चाहिँ ताजा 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 खसीको मासु खानुपर्ने, रक्सी खानुपर्ने, सधैँ जुवा तास खेल्नुपर्ने, त्यस्तो चरित्रको स्वभाव भएको मित उहाँले चाहिँ पछि उहाँले ठिक चाहिँ धर्मको माध्यममा, धर्मको मार्गमा ल्याउन सफल भयो। आफ्नो मितलाई प्रत्येक हप्ता हप्तामा एक श्लोक चिठी पठाउनु भयो उहाँले चाहिँ, तपाईँ यदि राम्रो व्यक्ति, समाजमा तपाईँ लोकप्रिय राजा महाराजा हुनुको लागि तपाईँले यस्तो बोली वचन गर्नुपर्छ मितज्यू, तपाईँले यस्तो सोच विचार राख्नुपर्छ मितज्यू, तपाईँले यस्तो प्रकारको चाहिँ व्यवहारहरू गर्नुपर्छ मितज्यू। यो हप्तामा पनि एक श्लोक चिठी लेखेर पठाउनुहुन्छ, अर्को हप्तामा पनि एक श्लोक चिठी लेखेर पठाउनु। यसरी एक वर्षसम्म एक श्लोक चिठी लेख्दै पठाउँदै पठाउँदै गर्दाखेरि ठ्याक्कै उहाँको मित चाहिँ सुधारमा आएर बुद्धको अनुयायी बन्न सफल भयो। त्यसै प्रसङ्गमा एक दिन आर्य नागार्जुनले आफ्नो मितलाई लेख्नुभएको चिठी सुहृद लेखभित्र एक दिनको श्लोकको बारेमा आज म यहाँ व्याख्या गर्दैछु। एक दिनको चिठीको विषयवस्तु कस्तो थियो भने, हेर्नुहोस् मितज्यू, मानिसको जीवन चाहिँ चार प्रकारको शैलीमा वर्णन गर्न सकिन्छ। मान्छेको जीवनशैली भनेको आँप जस्तै हो भनेर भन्नुभयो उहाँले। आँप चार प्रकारको हुन्छ। एउटा आँप चाहिँ यसो हेर्दाखेरि बाहिर पाकेको पहेँलो, छामछुम छुमछुम गर्दाखेरि काँचै हुन्छ। एक थरी आँप त्यस्तै हुन्छ। एक थरी आँप चाहिँ यसो हेर्दाखेरि हरियो नपाकेको हेर्दा, तर छामछुम छुमछुम गर्दाखेरि पाकेको हुन्छ, भित्र गिलो भएको हुन्छ। दुई थरी। एक थरी आँप चाहिँ यसो बाहिरबाट हेर्दाखेरि हरियो, छामछुम छुमछुम गर्दाखेरि पनि नपाकेकै हुन्छ, बाहिर पनि काँचो, भित्र पनि साँच्चै काँचो हुन्छ। एक थरी आँप त्यस्तो हुन्छ कि जो बाहिर हेर्दाखेरि पहेँलो पाकेको, छाम्दाखेरि पनि साँच्चै गिलो गिलो हुन्छ। चार प्रकारको आँप हुन्छ भनेर उहाँले भन्नुभयो। अब यो मानिसको जीवनशैली, मानिसको चरित्र, एक थरी मान्छे त्यस्तो हुन्छ जो बाहिर हेर्दाखेरि साँच्चै पाकेको तर भित्र छाम्दाखेरि नपाकेको आँप जस्तो मान्छे, एकदमै बोली वचन मिठास, एकदमै मान्छेलाई चिप्ले गरेर बोल्न जाने, तर मन चाहिँ एकदमै कालो, फेरि एकदमै सोच विचार, नकारात्मक सोच विचार। आफ्नो घरमा पाहुनाहरू आयो भने एकदमै खुसी, तपाईँ आएर मेरो घर नै घाम झुलेको जस्तो भयो भन्छ, मनबाट कति छिटो गइदिए हुन्थ्यो कि त्यस्तो खालको त्यस्तो स्वभावको व्यक्तिहरूलाई चाहिँ बाहिर हेर्दाखेरि साँच्चै पाकेको जस्तो, यसो छाम्दाखेरि काँचै हुन्छ त्यो आँप चाहिँ, त्यस्तो स्वभावको व्यक्ति हो भन्नुभयो। अब एउटा स्वभाव भनेको चाहिँ बाहिर हेर्दाखेरि काँचो हरियो, तर यसो छाम्दाखेरि पाकेको, त्यो कस्तो खालको मान्छे भन्दाखेरि बोल्ने ढङ्ग नभएको, शील सुवास नभएको, बाहिर हेर्दाखेरि अरूलाई मान सम्मान गर्नेको तरिका नभएको, तर मन चाहिँ एकदम सफा, फेरि मन सफा, आफूमा जे जति छ अरूको लागि जे पनि गर्न तयार, तर बोली वचन चाहिँ त्यति राम्रो फरासिलो, त्यस्तो खालको बोली वचनहरू चाहिँ त्यस्तो ढङ्ग नभएको त्यस्तो व्यक्ति पनि हुन्छ भन्नुभयो। अब बाहिर हेर्दाखेरि काँचो, भित्र छाम्दाखेरि साँच्चै काँचो भएको व्यक्ति बोली वचन पनि नराम्रो, मन पनि नराम्रो, बोली वचन बानी व्यवहार पनि नराम्रो, सोच विचार पनि त्यस्तै प्रकारको चाहिँ नराम्रो। फेरि त्यस्तो खालको व्यक्ति भनेको बाहिर हरियो भित्र पनि काँचै आँप जस्तो हो मिच्चु भनेर भन्नुभयो। अब सबैभन्दा उत्तम र सबैभन्दा कुशल मानव भनेको बाहिर हेर्दाखेरि पहेँलो, भित्र छाम्दाखेरि पनि साँच्चै गिलो भएर पाकेको आँप जस्तो हो। बोली वचन पनि अति राम्रो, शील सुवास पनि अति राम्रो, हेर्दाखेरि मान्छेको रूप पनि एकदमै राम्रो, भित्र मन पनि उत्तिकै पाकेको, एकदमै सकारात्मक सोच विचार, परोपकारको विचार, त्यस्तो चार प्रकारको आँपमध्ये तपाईँ कुशल व्यक्ति र तपाईँ संसारमा लोकप्रिय महाराजा बन्नको लागि तपाईँ बाहिर पाकेको भित्र पनि पाकेको आँप जस्तो बन्नुपर्छ है मिज्यू भनेर पठाउनु भयो उहाँले चिठी। कति सार छ यो चिठीमा।
यो उपदेश सुनेपछि उहाँको धेरै चिन्तन गरे उहाँले चाहिँ, ओहो पक्कै अर्थ छ यसमा, साँच्चै मान्छे चार प्रकारको हुँदो रहेछ। यो चार प्रकारको मानव मध्ये यो अन्तिम उपदेशमा उल्लेख भएको मानव बन्नु आवश्यक छ। यो उपदेश केवल सप्तवाहन राजाको लागि मात्रै होइन, यो तपाईँ हामी सबैको लागि हो। यो तपाईँ हामी सबैमा लागू हुन्छ। जति पनि बुद्धका अनुयायी, जति पनि मानव भएर धरतीमा जन्मेको व्यक्तिहरू, जीवन सार्थक बनाउन चाहने व्यक्तिहरू सबैको लागि नै यो उपदेश उपयुक्त छ। यो उपदेश अर्थपूर्ण छ भन्ने कुरालाई सबैले चिन्तन गर्नुहोला।